नेजल क्याभिटी भयो, हैन, नोज नेजल क्याभिटी, हैन। त्यसपछि आएर तल आएर के हुन्छ? फ्यारिङ्स, ल्यारिङ्स। यो पार्टहरू हजुरहरूलाई थाहा छ होला सायद। फ्यारिङ्स, ल्यारिङ्स, ट्र्याकिया, अनि ट्र्याकिया आएर बाइफर्केट हुन्छ अथवा दुईटामा बाँडिन्छ, हैन। बाँडिएपछि ब्रोङ्काई भयो, राइट एन्ड लेफ्ट ब्रोङ्काई भयो। अनि ब्रोङ्काई गएर फर्दर बाँडिन्छ। यो चाहिँ मेन ब्रोङ्काई भयो, यो गएर फेरि फर्दर ब्रान्च हुन्छ। यसलाई के भनिन्छ त? ब्रोङ्कियोल्स भनेर भनिन्छ, हैन। ब्रोङ्कियोल्सहरू स्मल ब्रोङ्कियोल्स, टर्मिनल ब्रोङ्कियोल्स हुँदै जान्छ र लास्टमा एल्भियोलाई हुन्छ, हैन। जसको यो सबैलाई के भनिन्छ त? अनि लङ्स भन्यो। र रेस्पिरेसनमा अरू इन्भल्भ हुने भनेको मसल्स अफ रेस्पिरेसन पनि इन्भल्भ हुन्छ है। ओके, यो एउटा एउटा पार्ट हेर्दै जान्छौँ है त हामी। अब यो अघि नै देखाएको टर्मिनल उसको चाहिँ देखाउन खोजिएको हो। यहाँ ट्र्याकिया देखाइयो, यो मेन ब्रोङ्काई देखायो, त्यसपछि ब्रोङ्कियोल्सहरू, हैन। 3 नम्बरको भनेको यो चाहिँ लोबर ब्रोङ्कस। अब राइटतिर कतिवटा लोब हुन्छ र लेफ्टतिर कतिवटा लङ्सको लोब हुन्छ, हजुरहरूलाई थाहा छ होला। यो भोइस आएन मेरो? आइरहेछ होला। राइट लङ्समा कतिवटा लोब हुन्छ र लेफ्ट लङमा कतिवटा लोब हुन्छ, चार्टमा लेखिदिनुहोस् त। राइट 3, लेफ्ट 2, हैन। हो, यो किन सोधेको भने जतिवटा लोब्स छ लङ्समा त्यतिवटा नै के हुन्छ त लोबर यो ब्रोङ्काईहरू पनि त्यसरी नै ऊ भएर जान्छ, सेगमेन्टल ब्रोङ्कसहरू चाहिँ ब्रेकडाउन हुँदै गइरहेको हुन्छ। त्यसपछि ब्रोङ्कियोल्स आउने भयो, अनि एल्भेलर डक्ट र एल्भियोलाई यसरी आउँछ है त। ट्राकिया, ब्रोङ्काई, हैन, अनि त्यसपछि लोबर ब्रोङ्काई, सेगमेन्टल ब्रोङ्काई, त्यसपछि फेरि छुट्टिन्छ सेगमेन्टल ब्रोङ्काई, ब्रोङ्कियोल्सहरू, एल्भियोलर डक्ट अनि एल्भियोलाई। लोअर रेस्पिरेटरी ट्र्याक्टमा इन्क्लुड हुने कुराहरू चाहिँ यिनीहरू हुन्। ओके, यो अघिको चित्रमा नोज, फ्यारिङ्स र ल्यारिङ्स, यसलाई चाहिँ केमा इन्क्लुड गरिएको छ त? अप्पर रेस्पिरेटरी ट्र्याक्ट। हामीले जति पनि युआरटिआई भनेर लेखिरहेको हुन्छ नि, अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन, यसमा के के पर्ने भयो त? नोज, नेजल क्याभिटीको इन्फेक्सन्सहरू केही छ अथवा फ्यारिङ्सहरूको केही छ अथवा ल्यारिङ्ससम्मको, हैन। यसलाई चाहिँ अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेर गरिन्छ भने त्यसपछिको तल ट्र्याकिया, ब्रोङ्काई, ब्रोङ्कियोल्स, हैन, लङ्सको, यिनीहरूलाई चाहिँ के भनिन्छ त? लोअर रेस्पिरेटरी ट्र्याक्ट भनेर भनिन्छ। ओके, अब नोजबाट सुरु गरौँ। नेजल क्याभिटी, हामी नेजल क्याभिटीलाई बिचबाट एउटा भर्टिकल फिनले भनेको एउटा स्मल भर्टिकल्ली बस्ने एउटा सेपरेसन गर्ने एउटा हुन्छ, त्यसले चाहिँ नेजललाई दुईटा, नेजल सेप्टम भनिन्छ, त्यसले चाहिँ नेजल क्याभिटीलाई दुईटा पार्टमा डिभाइड गरेको छ, हैन। नेजल क्याभिटीलाई बिचबाट डिभाइड गरिएको छ। अब नेजल क्याभिटीलाई लाइन्ड केले गरेको हुन्छ त? कस्तो खालको सेल हुन्छ त त्यहाँ भन्दाखेरि सिलिएटेड कोलुमनार एपिथेलियम। सिलिया भनेको हजुरहरूलाई थाहा छ होला, सिलिया भनेको नेजल क्याभिटी र तल रेस्पिरेटरी ट्र्याक्टको पनि त तलसम्म पनि के हुन्छ त? सिलियाजहरू प्रेजेन्ट हुन्छ, हैन। तिनीहरूले के काम गर्छ त भन्दाखेरि यो जुन बाहिरको फरेन मेटेरियल्सहरू, अरू फरेन बडिजहरू केही त्यस्तो छिरेको छ अथवा इभन म्युकसहरू नै जुन प्रडक्सन भइरहेको हुन्छ गोब्लेट सेलले निकाल्ने म्युकसहरूलाई नै, हैन, त्यसलाई चाहिँ के हुन्छ त? अपोजिट डिरेक्सन भनेको बाहिरतिर निकाल्ने काम गरिरहेको हुन्छ, हैन, भित्र जान नदिकन बाहिरतिर निकाल्ने काम गरिरहेको हुन्छ। सिलियाहरू जहाँ सबै धेरै ठाउँमा हुन्छ, जस्तो रेस्पिरेटरी ट्र्याक्टमा पनि भयो, तल के अरे उसमा पनि हुन्छ, हाम्रो रिप्रोडक्टिभ सिस्टमको युटेरसमा पनि सिलियाहरू हुन्छ, होइन, युटेरस भन्दा पनि फ्यालोपियन ट्युबमा, होइन, बढी हुने, किन भन्दाखेरि एगको मुभमेन्टको लागि, होइन, त्यो कुराहरू भयो। सिलियाले के गर्छ त?
सिलिया भनेको हामीले सम्झिँदाखेरि एक किसिमको अब जस्तो कुचोले हामीले बढालेर बाहिरतिर निकाल्छौँ नि फोहोरहरूलाई, होइन, त्यसै सिलियाले पनि रेस्पिरेटरी ट्र्याक्टमा भएको फोहोरहरूलाई निकाल्छ, बाहिरतिर निकाल्ने काम गरिरहेको हुन्छ है। नेजल क्याभिटीलाई लाइन्ड केले गरेको छ त? Ciliated columnar epithelium with mucus secreting goblet cells भनेको म्युकस निकाल्ने काम केले गरिरहेको हुन्छ त? गोब्लेट सेल्सले गरिरहेको हुन्छ, होइन। अनि यिनीहरूले गर्दाखेरि म्युकसले के गर्ने भयो त? फरेन बडिज कुनैको आएको छ भने त्यसलाई त्यहाँ टाँसेर रोक्ने भयो, भित्र जान दिने भएन। र सिलिएटेड कोलुमनर एपिथेलियमले सिलियाजहरूले चाहिँ के गर्छ त? निकाल्ने हुन्छ। बिगिन नेजल क्याभिटीमा के हुन्छ त? Begin the process by which the air is warmed, moistened and filtered है। यो कुरा सम्झिनु होला। बाहिरको एकदम चिसो ऊ छ भनेदेखि त्यसलाई तातो बनाउने काम, होइन, नेजल क्याभिटीमा मोइस्चेन्ड गर्ने काम, केही एकदम ड्राई एयर छ भने मोइस्चेन्ड गर्ने काम र फरेन बडिजहरू केही छ कि छैन भनेर फिल्टर गर्ने काम चाहिँ नेजल क्याभिटीबाट सुरु हुन्छ। नेजल क्याभिटीमा स्मेलको सेन्स लैजाने अल्फ्याक्टरी नर्भ पनि आएर बसेको हुन्छ, होइन। त्यसले चाहिँ के गर्छ त? सेन्स अफ स्मेल लिएर जाने हुन्छ। जस्तै तपाईँहरूको उसमा नेजल क्याभिटीको ऊ देखाइयो होला। यो माथिको यो पहेँलो कलरको जुन देख्नु भएको छ नि, यो चाहिँ अल्फ्याक्टरी बल्ब हो भन्नाले यो जुन अल्फ्याक्टरी नर्भ यो छ, यिनीहरूलाई चाहिँ के भनिन्छ त? अल्फ्याक्टरी नर्भ्सहरू हो यिनीहरू चाहिँ। यहाँबाट चाहिँ सेन्स अफ स्मेल लिएर जान्छ। यो सबै कम्बाइन भएर अल्फ्याक्टरी बल्ब, त्यसपछि अल्फ्याक्टरी ट्र्याकहरू, होइन। यो अल्फ्याक्टरी बल्ब भयो। यो नेजल क्याभिटीको वाल देखाउन खोजिएको हो। ओके, हामीले अहिलेसम्म नेजल क्याभिटी मात्रै हेरेका छौँ है। नेजल क्याभिटीले इयरलाई के गराउँछ त? वार्म गराउँछ, भनेको यदि बाहिरको इन्भाइरोमेन्ट चिसो छ भने त्यसलाई भित्र तातो बनाउने काम गर्ने भयो। एकदम ड्राई एयर छ भनेदेखि त्यसलाई मोइस्चन गराउने काम गर्ने भयो र फिल्टर गर्ने काम गर्ने भयो। यो तिनवटा काम गर्ने भयो नेजल क्याभिटीमा भएको। नेजल क्याभिटीमा स्पेसल टाइप अफ सेल्स भनेको के के हुन्छ त? सिलेटेड कोलुमनर एपिथेलियम सेल्स र गोब्लेट सेल्स हुन्छ। सिलेटेड कोलुमनर एपिथेलियम सेल्सहरूले नेजल क्याभिटीको पछाडिपट्टि भएको नि उसमा पनि केही फरेन बडी छ भने त्यसलाई बाहिरतिर निकाल्ने काम गरिरहेको हुन्छ भने गोब्लेट सेल्सले के गर्छ त? म्युकस निकाल्छ अथवा थुक प्रडक्सन गरिरहेको हुन्छ, होइन। नाकमा पनि हाम्रो ड्राई हुन दिँदैन नि त, त्यो थुक प्रडक्सन गरिरहेको हुन्छ। त्यसले चाहिँ के, यो म्युकसले के गर्छ त? बाहिरबाट आएको फरेन बडिजहरूलाई टाँस्ने काम गरिरहन्छ। धुलोहरू बढाल्नु पऱ्यो भने हामीले के गर्छौँ? पानी हालेर बढाल्दैनौँ ताकि धेरै धुलो नउडोस् भनेर। त्यस्तै म्युकसले नै के गर्छ त? त्यहाँ केही धुलोहरू आएको छ भने त्यो धुलोमा टाँसिन्छ, जसले गर्दा भित्र जान नदिने काम गरिरहेको हुन्छ। त्यसरी फिल्टर गर्ने हुन्छ। र यसमा अल्फ्याक्टरी बल्ब, अल्फ्याक्टरी नर्भ आएको हुन्छ, जसले चाहिँ सेन्स अफ स्मेल लैजाने हुन्छ है त। यो त्यही देखाउन खोजेको हो। यसमा चाहिँ यो नेजल क्याभिटीको वाल देखाइएको हो है। अल्फ्याक्टरी नर्भ देखाउन खोजेको मैले हजुरहरूलाई यसमा। ओके, नेजल क्याभिटीबाट अब यो त तपाईँहरूको इएनटीमा नै आउँछ, तर यसमा नि यो इम्पोर्टेन्ट भएर छोड्ने ऊ हुँदैन। Most common site of bleed भनेर जुन युजली सोधिरहेको हुन्छ, हामीलाई धेरैलाई थाहा छ लिटल्स एरिया भनेर है। लिटल्स एरियाको अरू नामहरू पनि छ है, यो नामहरू नझुक्किनु होला। केसेलब्याक्स प्लेक्सस र केसेलब्याक्स ट्रायङ्गल जे पनि भन्न सकिन्छ यसलाई है। लिटल्स एरिया हामीले सजिलो छ, हामीले सम्झिन्छौँ सधैँ होइन, तर यो नाम चेन्ज गरिदियो भने चाहिँ हामी झुक्किन सक्छौँ। केसेलब्याक्स प्लेक्सस र केसेलब्याक्स ट्रायङ्गल पनि भनेर भनिन्छ लिटल्स एरियालाई। यो भनेको तपाईँहरूले यो आर्ट्रीको नामहरू घोकिराख्नु पर्दैन होइन, कुन कुन आर्ट्री आएर मिलेको हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ हजुरहरूले याद गर्नु पर्दैन है। तर कहाँनिर हुन्छ भन्दाखेरि हेर्नुहोस् है त, यो हाम्रो नाक भयो, नाकको प्वाल यहाँनिर भयो, एन्टेरियर इन्फेरियर पार्ट भन्छ क्या है। भनेको सबभन्दा एन्टेरियर भनेको अगाडिको थाहा छ होला तपाईँलाई, एन्टेरियर पोस्टेरियर भनेको पछाडितिरको होइन, सुपेरियर इन्फेरियर मेडियल ल्याटरल होइन, यो कुराहरू थाहा पाउनु पर्ने हुन्छ। यो लिटल्स एरिया भनेको कहाँ हो त भन्दाखेरि anterior inferior part of nasal septum, यो नेजल सेप्टमको अगाडिको तल्लो भागमा यो चाहिँ के हुन्छ त? लोकेटेड हुन्छ होइन, लिटल्स एरिया। र यो चाहिँ most common site of Nasal bleeding, most common site of nasal bleeding, एकदमै रगत बग्ने ठाउँ नाकको चाहिँ लिटल्स एरिया भयो। 90% अफ नोज ब्लिड्स, 90% नाकबाट रगत बग्ने यो चाहिँ केसलब्याक्स प्लेक्सस अथवा लिटल्स एरिया अथवा केसलब्याक्स ट्रायङ्गलबाट हुने हुन्छ। कारणहरू के के हो त भन्दाखेरि एकदमै मोस्ट कमन कारण भनेको के हो त? ट्रमा नै हो है, चोट लाग्नु। ट्रमा पनि कस्तो, नाक कोट्याउने जुन फिङ्गर नेल ट्रमा भन्छौँ नि हामीले, होइन? अब फिङ्गर नेल ट्रमा भन्यो भने ठिक छ, तर यदि फिङ्गर नेल ट्रमा भनेन, अप्सन्समा ट्रमा मात्रै, चोटपटक लाग्ने मात्रै भन्यो भने त्यो पनि करेक्ट एन्सर हुन्छ, होइन? फिङ्गर नेल ट्रमा यो चाहिँ के भयो त? केसलब्याक्स प्लेक्ससबाट अथवा लिटल्स एरियाबाट ब्लिडिङ हुनुको मोस्ट कमन कारण भयो। अब अरू तपाईँले देख्नु भएको छ होला, गर्मीमा एकदम गर्मी भयो भने पनि नाकबाट रगत आउने कसै कसैलाई हुन्छ पनि होला, मान्छेहरू देख्नु भएको छ होला। त्यो के कारणले त भन्दाखेरि ड्राइङ इफेक्टको कारणले। यो अगाडि सबभन्दा अगाडिको पार्टमा हुन्छ, बाहिरको एकदमै ड्राई एयर हुन्छ गर्मीमा, होइन? त्यसले गर्दाखेरि जुन ऊ जान्छ यहाँ ड्राई भएर यहाँ ब्रेक हुनसक्छ, भेसल्सहरू रप्चर हुनसक्छ, होइन? ड्राइङ इफेक्ट भन्छौँ त्यसलाई हामीले। त्यसबाट ड्राइङ इफेक्टको कारणले पनि ब्लिड हुनसक्छ। तर most common cause nasal bleed Little's एरियाबाट के पनि एज ग्रुप के पनि भनेन भनेदेखि चाहिँ त्यसमा के हुन्छ त? ट्रमा हुन्छ, फिङ्गर नेल ट्रमा। तर सुन्नुहोस् है, लिटल्स एरियाबाटै अथवा नेजल ब्लिड मात्रै भन्यो, तर एल्डरलीमा अथवा बुढो मानिसहरूमा नाकबाट रगत बग्नुको मुख्य कारण भनेको चाहिँ फेरि ट्रमा भन्दा नि त्यसमा चाहिँ के आउँछ त? हाइपरटेन्सन आउँछ है त। बुढाहरू भनेर तोकेरै भन्यो अथवा एल्डरली पिपुल, एडभान्स्ड एजको पिपुलहरूमा चाहिँ नाकबाट रगत बग्नुको मुख्य कारण के हो भनेर सोधियो भने चाहिँ त्यसमा चाहिँ हाइपरटेन्सन आउँछ। उमेर खुलाइएन अथवा यङ्गर एज ग्रुप अथवा एडल्ट भनेर भनियो भनेदेखि चाहिँ त्यसमा चाहिँ ट्रमा आउँछ। साइट चाहिँ के हो त? यो लिटल्स एरिया नै हो साइट चाहिँ यही हो। अब के कारण होला भन्नु चाहिँ कारण जे पनि हुनसक्छ, सानोदेखि ठुलोसम्म हामीले सोच्नुपर्ने हुन्छ। लिटल्स एरिया ड्राई भएर अथवा चोटपटक लागेर नाकमा कोट्याउँदाखेरि केही घाउहरू छ कि अथवा ब्लिडिङ डिसअर्डर्सहरू केही छ कि, जे पनि कारणहरू हुनसक्छ है त। त्यही भएर हो चिल्ड्रेन अथवा चिल्ड्रेनहरूमा कमनली हुने भनेको झन् फिङ्गर नेल ट्रमा भयो, होइन? एडल्टहरूमा नि फिङ्गर ट्रमा नै भनेर भनिन्छ है त। तर एल्डरी केही पनि एज छुट्याइएन, के पनि भनेको छैन, nasal bleed most common cause भनेर सोधिएको छ भने ट्रमा नै हुन्छ त्यसमा है। तर एल्डरली मात्रै भन्ने हो भनेदेखि त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ हाइपरटेन्सन हुन्छ है त। कस्तो ब्लड सेल्सको भन्नाले हजुरले के भन्न खोज्नु भएको हो? नजल ब्लिडिङमा ब्लड सेल्सको केही रिलेसन छ भनेर भन्नुहुन्छ। मैले बुझिनँ हजुरले भन्नुभएको ब्लड सेल्स भन्नाले के भन्नुभएको? आरबिसी डब्लुबिसी केही भन्नुभएको ब्लड सेल्स भनेको? ओके, पछि डिस्कस गरौँला यो है। अब अर्को हेर्नुपर्ने भनेको उसमा चाहिँ पारानजल साइनसहरू, साइनसेसहरू ब्लिडिङ भनेकै अब यस्तो हो, ब्लड सेल्स भन्नाले अब ब्लिडिङ हुनुको कारणहरूमा के हुन्छ त? प्लाटलेट्सले के काम थियो? हिजो हामीले ब्लड सर्कुलेसनमा के पढेको थियौँ? प्लाटलेट्सको काम भनेको कोएगुलेसनमा हेल्प गर्ने हो, होइन? यदि प्लाटलेट्स थ्रोम्बोसाइटोपेनिया छ भनेको प्लाटलेट्स एकदमै कम छ अथवा केही अरू कारणहरू छ, क्लटिङ फ्याक्टरहरूको डेफिसिट छ, होइन? त्यस्तो कारण त्यस्तो उहरू छ भनेदेखि नेजल ब्लिडहरू हुनसक्छ। तर त्यो मात्रै एउटा हुँदैन, अरू ऊहरू पनि हुनसक्छ। भनेको नाकबाट मात्रै रगत बग्दैन, अरू सिम्टम्सहरू पनि देखिन्छ, पेटिकियाहरू देखिन सक्छ, पर्पुराहरू देख्न सकिन्छ, होइन? अथवा जिन्जेबल ब्लिडिङहरू, दाँतको उसबाट ब्लिडिङहरू आउन सक्छ, शरीरमा इकाइमोसिसहरू देखिन सक्छ। त्यो अरू सिम्टम्सहरू पनि हेर्नुपर्छ। एउटा आइसोलेटेड नेजल ब्लिड मात्रै चाहिँ हुँदैन। नेजल ब्लिड एउटा आइसोलेटेड मात्रै छ भने केही लोकल ट्रमा हुनसक्छ, होइन? चोटपटकहरू लागेको हुनसक्छ एउटा आइसोलेटेड छ भनेदेखि चाहिँ है त। अरू अरू कारण छ भनेदेखि अरू साइन एन्ड सिम्टम्स पनि हेर्नुपर्छ। एउटा नाकबाट मात्रै रगत बग्ने भन्ने चाहिँ हुँदैन है। ओके, प्यारानजल साइनसहरू हेरौँ है त। साइनसहरू अब यो फेसियल बोन्समा हुने भएकोले यसमा इन्क्लुड गरिएको छ, यसलाई उ गर्दै जान्छौँ। हाइपरटेन्सन मैले भनिसकेँ अघि नै, ओल्ड एजमा नेजल ब्लिडिङको कज भनेको हाइपरटेन्सन है। Paranasal sinus, the bones of the face around the nose contain hollow space called paranasal sinus भनेको के हो त भन्दाखेरि जुन फेसको बोन्सहरूमा हुने सानसानो पुवालहरू भनौँ अथवा होलो स्पेसहरू, खाली त्यो ऊहरू चाहिँ हुन्छ, प्वालहरू हुन्छ होइन, त्यसलाई चाहिँ हामीले साइनस भनेर भन्छौँ। अब यसमा चाहिँ चारवटा ग्रुपको साइनस छन् है, म्याक्सिलरी, इथमोइड, फ्रन्टल र स्फेनोइड है। यो अहिले चारवटा नामहरू हेर्छौँ, चित्रमा हेर्छौँ। यसको मुख्य काम साइनसको भनेको फेसियल जुन बोनको वेटहरूलाई कम गर्ने होइन, अनि भोइसलाई चाहिँ रिजोनेन्स प्रदान गर्ने होइन, भोइसको जुन टेक्स्चर जुन छ त्यो चाहिँ प्रदान गर्ने काम गर्छौँ। यसमा तपाईँले सम्झिनुपर्ने कुरा भनेको चारवटा प्यारानाजल साइनस छन्। के के हुन् त भन्दाखेरि चारवटा साइनसेसहरू भनेको यसमा चित्रमा हेर्नुहोस् है पहिला, यो लाइट, यो अब यसलाई पर्पल भन्ने कि लाइट ब्लू कलरको यो के भयो त म्याक्सिलरी साइनस यो होइन। त्यसपछि माथिको यो सानो सानो सेपरेट कोठा जस्तो देखिएको छ, यिनीहरू चाहिँ के हो त इथमोइड साइनस है। माथिको हरियो देखेको फ्रन्टल साइनस हो होइन। र स्फेनोइड साइनस चाहिँ अगाडिबाट देखिँदैन, पछाडि स्फेनोइड बोनमा हुने हुन्छ। यो चाहिँ के भयो त स्फेनोइड साइनस भयो है। चारवटा ग्रुप अफ साइनस छन्, maxillary sinus, ethmoid sinus, frontal sinus र स्फेनोइड साइनस है। एडल्टमा अघि नैको यहाँ साथीले एकजना साथीले सोध्नु भएको छ लिटल जेरियाको उसमा चाहिँ ओल्ड एजमा मात्रै हाइपरटेन्सन हो है। एडल्ट भनेर अथवा चाइल्ड भनेर अथवा के पनि नभनिकन सोध्छन् भने त्यो सबैमा के हुन्छ त ट्रमा चाहिँ most common cause of nasal bleeding है। ओके, हामी साइनसमा थियौँ। चारवटा group of sinus, maxillary, ethmoid, frontal र स्फेनोइड है। यसमध्ये सबभन्दा ठुलो साइनस कुन हो त? Maxillary sinus. The maxillary sinus is the largest. यो सबै मल्टिपल चोइस क्वेसन हो, जे पनि सोध्न सक्छ है। सबभन्दा ठुलो साइनस के हो? कतिवटा साइनस छ? चारवटा टाइप्स अफ साइनस छ होइन, फ्रन्टल, इथमोइडल, म्याक्सिलरी र स्फेनोइड। यो मध्ये सबभन्दा ठुलो कुन हो? म्याक्सिलरी साइनस है। सबभन्दा पहिला डेभलप हुने साइनस कुन हो? म्याक्सिलरी साइनस है। सबभन्दा धेरै इन्फेक्सन हुने चान्स भएको साइनस कुन हो? फ्रन्टल साइनस हैन। अनि frontal sinus are not present at, sorry, सबभन्दा धेरै इन्फेक्सन हुने चान्स भएको साइनस कुन हो? म्याक्सिलरी साइनस। सबै कुराको एन्सर म्याक्सिलरी साइनस छ। Largest sinus, first sinus to develop र मोस्ट प्रोन टु इन्फेक्सन है। फ्रन्टल साइनस केसमा चाहिँ के हुन्छ त, यो बच्चा जन्मिँदाखेरि चाहिँ यो प्रेजेन्ट हुँदैन है। जन्मिँदाखेरि प्रेजेन्ट हुँदैन। Frontal sinus are not present at birth, पछि डेभलप हुन्छ। अरू म्याक्सिलरी साइनस सबभन्दा ठुलो, सबभन्दा पहिला डेभलप हुने र मोस्ट प्रोन टु इन्फेक्सन भनेको इन्फेक्सन हुँदाखेरि चाहिँ सबभन्दा कमनली इन्फेक्टेड हुने चाहिँ म्याक्सिलरी साइनस भयो। ओके, नजल ब्लिडिङमा साथीले लेख्नुहुन्छ 10 मिनट। तपाईँहरूको यो डिजिज सेक्सनमा हामी आज एनाटोमी पढ्दैछौँ साथीहरू है। एनाटोमी हेरौँ, डिजिज कन्डिसनहरू डिजिजमा डिस्कस हुन्छ कि तपाईँले एकैचोटि सबै कुरा लिएर जान खोज्नुभयो भने हुन्छ। पहिला एनाटोमी बुझ्नुहोस्, एनाटोमी बुझ्दै गएपछि अनि डिजिज बुझ्न सजिलो हुन्छ है त। 10 मिनट्स लेख्नु भएको छ साथीहरूले है, कति मिनट पिन्च गर्ने भन्ने कुरामा चाहिँ। ओके, फ्यारिङ्स हेरौँ है त। हामीले के हेऱ्यौँ? नेजल क्याभिटीमा हेऱ्यौँ। नेजल क्याभिटीमा मुख्य मुख्य कुराहरू र केही साइनसेसहरूको बारेमा कुरा गऱ्यौँ होइन। नेजल क्याभिटीभित्र प्रेजेन्ट हुँदैन साइनस चाहिँ, यो फेसियल बोनमा प्रेजेन्ट हुने हो, तर इम्पोर्टेन्ट भएर यसैमा इन्क्लुड गरिएको छ है। ओके, अब हामी फ्यारिङ्स हेर्छौँ। फ्यारिङ्स भनेको के हो त भन्दाखेरि जुन यो नाकको पछाडिको भाग होइन र मुखको पछाडिको भाग जुन छ होइन, यो इसोफागस भन्दा माथि यो पार्टलाई चाहिँ हामीले के भन्छ त? फ्यारिङ्स भनेर भनिन्छ है। Behind the mouth and nasal cavity and above the esophagus and larynx. बुझ्नुभयो? यो मुखबाट आएको यस्तो ट्युब यो भयो, हाम्रो नाकबाट आएको पनि यहाँ भयो, यहाँ मिसिन्छ, यो तल एउटै बनेर जान्छ, तर तल गएपछि फेरि यो दुईटामा बाँडिन्छ। अगाडितिर चाहिँ विन्ड पाइपतिर जान्छ भनेको अब यो हाम्रो सास लैजाने नलीतिर जाने भयो अगाडितिर चाहिँ, पछाडि चाहिँ खाना नलीतिर जाने भयो होइन। अनि खाना नलीलाई हामीले के भन्छौँ? इसोफागस भन्छौँ।
यो जुन उसमा जानेलाई चाहिँ के भन्छ त? ल्यारिङ्स भनेर भन्छौँ है त। फ्यारिङ्स आयो, माथिबाट नेजल क्याभिटी र ओरल क्याभिटी दुवैबाट आयो र दुवैबाट आइसकेपछि तलसम्म आउने भयो, तलबाट फेरि डिभाइड हुन्छ, इसोफागस र ल्यारिङ्समा गएर जोडिन्छ। यो माथिको इसोफागस र ल्यारिङ्स र माथिको यो पार्टलाई चाहिँ भन्दा इसोफागस र ल्यारिङ्स भन्दा माथिको पार्टलाई चाहिँ हामीले के भन्छौँ त? फ्यारिङ्स भनेर भनिरहेका हुन्छौँ है। फङ्सन अफ साइनस भन्नुभएको छ, मैले अघि नै डिस्कस गरिसकेँ है, तपाईँहरूको नोट पनि प्राप्त हुन्छ। यहाँ हेर्नुहोस् त, साइनसले रिड्युस गर्छ के त? Weight of facial bones and skull while maintaining bone strength and shape भनेको फेसियल बोनको स्कल र स्कलको वेट र सेप मेन्टेन गर्ने काम गर्छ र भोइसमा रिजोनेन्स प्रदान गर्छ। यही हो साइनसको फङ्सन, त्यो बाहेक अरू हुँदैन। ओके, हामी फ्यारिङ्समा छौँ। Part of digestive system and also of the conducting zone of respiratory system. हेर्नुहोस् है त, फ्यारिङ्स भनेको कुन कुन पार्ट भनेको थिएँ मैले? नेजल क्याभिटीको पछाडिको, ओरल क्याभिटीको पछाडिको, यहाँ तलसम्म जहाँ ल्यारिङ्सको ओपनिङ भएको हुन्छ यो पार्टसम्म र जहाँबाट इसोफागस सुरु हुन्छ यो पार्टलाई चाहिँ हामीले के भन्छ त? फ्यारिङ्स भन्छौँ होइन। यसले के गर्छ त? खाना पनि लैजाने काम गर्ने हुन्छ होइन, खाना मुखबाट आएको खानालाई पनि यसले इसोफागससम्म ट्रान्सफर गर्ने काम गरेको हुन्छ। मुख र नाकबाट आएको जुन इयरहरू छ त्यसलाई पनि ल्यारिङ्सतिर ट्रान्सफर गर्ने हुन्छ। भनेको यो एउटा यस्तो पार्ट हो जसले चाहिँ डाइजेस्टिभ सिस्टममा नि हेल्प गरिरहेको हुन्छ, रेस्पिरेटरी सिस्टममा नि हेल्प गरिरहेको हुन्छ है त फ्यारिङ्सले। Extend from the base of skull to C6। फ्यारिङ्सको extension कहाँबाट हुन्छ त भन्दाखेरि बेस अफ स्कलदेखि लिएर सर्भाइकल 6 भर्टिब्रासम्म। यसको लेन्थ कति हुन्छ? 12 सेन्टिमिटरको हुन्छ। र तपाईँले मिडल इयर इएनटी इयर पढ्दाखेरि चाहिँ युस्टासियन ट्युब भनेर पढ्नुहुन्छ होइन। इटी भनेको युस्टासियन ट्युब हो, मिडल इयर क्याभिटीबाट आएको हुन्छ, ड्रेन गर्ने हुन्छ। कहाँ आएर ओपन हुन्छ भन्दाखेरि नाजोफ्यारिङ्समा आएर ओपन हुन्छ। नाजोफ्यारिङ्सको ल्याटरल वालमा आएर चाहिँ युस्टासियन ट्युब ओपन भइरहेको हुन्छ है त, होइन है। यो चाहिँ के भयो त? सरी, युस्टासियन ट्युबको आएर ओपन हुने चाहिँ कहाँ आएर ओपन हुन्छ त? फ्यारिङ्समा आएर ओपन भइरहेको हुन्छ। फ्यारिङ्स क्लासिफिकेसन तिनवटा पार्ट हुन्छ फ्यारिङ्सको, नाजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स है। नाकको पछाडिको भाग जुन छ फ्यारिङ्सको यसलाई हामीले नाजोफ्यारिङ्स भनिन्छ। मुखको पछाडिको जुन भाग छ यसलाई ओरोफ्यारिङ्स भनिन्छ र त्योभन्दा तल ल्यारिङ्स र ट्र्याकियासँग जोड्ने पार्टलाई चाहिँ यसलाई के भनिन्छ त? ल्यारिङ्गोफ्यारिङ्स भनेर भनिन्छ है। नाजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। नाजोफ्यारिङ्सले काम के गर्छ त? युजली इयर पास गरिरहेको हुन्छ। ओरोफ्यारिङ्सबाट चाहिँ इयर र फुड दुवै जान सक्छ है त। यो डाइजेस्टिभ र रेस्पिरेटरी सिस्टमको कन्डक्सन जोन भयो। र ल्यारिङ्गोफ्यारिङ्समा चाहिँ यसलाई हाइपोफ्यारिङ्स पनि भनेर भनिन्छ। ल्यारिङ्गोफ्यारिङ्सको अब ल्यारिङ्सतिरको पार्टमा इयर जाने भयो, पछाडि इसोफ्यागस सुरु हुनुभन्दा अगाडिसम्मलाई चाहिँ यसले के गर्छ त? फुडलाई पनि ट्रान्सफर गर्ने हुन्छ है त। ल्यारिङ्गोफ्यारिङ्सलाई हाइपोफ्यारिङ्स पनि भनिन्छ। यो तिनवटा पार्ट हुन्छ फ्यारिङ्सको भन्ने चाहिँ नबिर्सनु होला, नाजोफ्यारिङ्स, ओरोफ्यारिङ्स र ल्यारिङ्गोफ्यारिङ्स। अब क्वेसन सोधिने पार्ट भनेको ल्यारिङ्सको नि कार्टिलेजहरूको बारेमा एकदमै धेरै क्वेसन सोध्न सक्ने सम्भावना हुन्छ है त। ल्यारिङ्सलाई हामीले के पनि भनिन्छ? भोइस बक्स भनेर भन्छौँ। भोइस बक्स भनेको के हो अथवा ल्यारिङ्सको अर्को नाम के हो भनेर सोध्न सक्छ। Adam's apple, voice box, larynx यो सबै के हो त? एउटै हो, सबैलाई त्यही भनेर भनिन्छ। Larynx commonly called voice box, Adam's apple. यो केमा इन्भल्भ हुन्छ त भन्दाखेरि ब्रिदिङ, प्रड्युसिङ साउन्ड Protecting the trachea against food aspiration, होइन? जुन ऊ छ, ट्र्याकिया छ, सरी, ट्र्याकिया छ, ट्र्याकियामा फुड एस्पिरेट हुनलाई चाहिँ यसले प्रिभेन्ट गरिरहेको हुन्छ, साउन्ड प्रडक्सनमा हेल्प गरिरहेको हुन्छ र ब्रिदिङमा हेल्प गरिरहेको हुन्छ है त। ल्यारिङ्स पार्ट हेर्नुहोस् है त। ल्यारिङ्स, अब ल्यारिङ्स के के छ, यसले के के इन्भल्भ गरेको हुन्छ, के के यसको क्लासिफिकेसन छ भन्ने कुरा। Epiglottis, supraglottis, vocal cord, glottis, subglottis, होइन? यसको पार्टहरूको नाम खोजिएको हो ल्यारिङ्सको है। चित्रमा हेर्नुभयो हुन्छ। यसले, एपिग्लोटिसले के गरिदिन्छ त भन्दाखेरि खानाहरू एस्पिरेट हुन दिँदैन, होइन? उसमा ट्र्याकियामा अथवा योभन्दा तल जान नदिने काम गरिरहेको हुन्छ। यो सबैलाई भोइस कर्ड पनि हुने हुनाले यसलाई चाहिँ सबैलाई के भन्छ? भोइस बक्स भनेर भनिन्छ, एडम्स एप्पल भनिन्छ। यसको फङ्सनहरू इम्पोर्टेन्ट छ, साउन्ड प्रोडक्सन, ब्रिदिङ र प्रोटेक्सन। एसपिरेसनलाई प्रोटेक्सन गर्ने यसको मुख्य फङ्सन हो। र कहाँ बसेको हुन्छ त भन्दाखेरि फ्यारिङ्सको ठ्याक्कै तल हुन्छ। फ्यारिङ्स जहाँबाट स्प्लिट हुन्छ, ट्राकिया र इसोफागसलाई स्प्लिट हुन्छ, त्यहीँनिर चाहिँ ल्यारिङ्स सिचुएटेड हुन्छ अथवा बसेको हुन्छ। तपाईँहरूको मैले चार्ट हेर्दैछु C3 C6। तपाईँहरू आफ्नो टेक्स्ट बुक्स हेर्नुहोस्, होइन, के लेखेको छ अनि त्यो अनुसार गर्नुहोस्। एपिग्लोटिस भनेको भन्नुभएको छ एकजना साथीले, एपिग्लोटिसले ल्यारिङ्समा एसपिरेसनलाई प्रिभेन्ट गर्छ। ल्यारिङ्सको आउँदैछ एक्सटेन्सन, फारिङ्सको भन्दैन। फारिङ्सको मैले अघि नै भने पार्ट्स इम्पोर्टेन्ट छ, पार्ट्स पढ्नु होला, यसको एक्सटेन्सन याद गर्नु होला, होइन? र यसले के के कन्डक्सन गर्छ त्यो चाहिँ याद गर्नु होला है। वाल्डेयर्स रिङ, वाल्डेयर्स रिङ भनेको टन्सिलर रिङ हो, ओरल क्याभिटीमा हुन्छ। तपाईँले डेन्टल अथवा ओरल हेल्थ पढ्दाखेरि यो पढ्नुहुन्छ, होइन? तर भन्नु पर्दाखेरि चाहिँ वाल्डेयर्स रिङ भनेको जुन यो ओरल क्याभिटीको पछाडि, हाम्रो पछाडिपट्टि चाहिँ टन्सिलर रिङ हुन्छ, होइन? टन्सिल्सहरू मिलेर बनेको हुन्छ है। अनि टन्सिलहरू ल्याटरल वाल, सुपेरियर, इन्फिरियर सबै ठाउँमा दुई दुईवटा टन्सिल्सहरू लोकेटेड हुन्छ। ट्युबल टन्सिल, पालाटाइन टन्सिल, त्योहरू। ओके, वाल्डेयर्स रिङको बारेमा हामी ओरल हेल्थमा कुरा गर्छौँ। त्यसले एउटा रिङ जस्तो स्ट्रक्चर बनाएको हुन्छ, त्यसलाई चाहिँ हामीले वाल्डेयर्स रिङ भनेर भन्छौँ। इम्युन सिस्टममा यो कुरा आउँछ अथवा ओरल हेल्थ पढ्दाखेरि। फिगर क्लियर गरिदिनु, क्लियर गरिदिनु भन्नाले सिचुएटेड। अब यो चाहिँ ल्यारिङ्सको बारेमा भयो, यसको फङ्सन, यसको नामहरू र इम्पोर्टेन्ट भनेको ल्यारिङ्सको एक्सटेन्सन। अघि नै साथी एकजना लेख्नुभएको छ, यसको एक्सटेन्सन भनेको C3देखि C6 भर्टिब्रासम्म भयो, C3 भर्टिब्रादेखि C6 भर्टिब्रासम्म। र यसमा चाहिँ एस्पिरेट हुनलाई जुन ल्यारिङ्समा कुनै कुरा अथवा ल्यारिङ्स भनेको सानो तपाईँले देख्दा C3देखि C6 भर्टिब्रा यो भने यसले चाहिँ ट्राकिया भन्दा माथिपट्टि यो लोकेटेड हुन्छ, होइन? अनि त्यहाँ चाहिँ इपिग्लोटिसले केही कुरा एस्पिरेट हुन थाल्यो अथवा छिर्न थाल्यो ट्राकियातिर भने चाहिँ त्यसलाई प्रिभेन्ट गर्ने काम गरिरहेको हुन्छ कि एपिग्लोटिसले है। ल्यारिङ्सको एक्सटेन्सन भनेको C3देखि C6 भर्टिब्रा भयो। यसमा एकदमै इम्पोर्टेन्ट ल्यारिङ्समा तपाईँहरूले सम्झिनु पर्ने भनेको कार्टिलेजहरू हो। टोटल कार्टिलेज कतिवटा हुन्छ त? 9वटा हुन्छ। 9वटा टोटल नम्बर हो, होइन? 1 2 3 4 5 6 7 8 9 गरेर 9वटा टोटल नम्बर हो। त्यो मध्ये 3वटा चाहिँ के हुन्छ त? सिङ्गल कार्टिलेज हुन्छ, भनेको सिङ्गल मात्रै हुन्छ, एउटा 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 मात्रै हुन्छ। र 3वटा चाहिँ के हुन्छ त? पियर्ड कार्टिलेज भनेको जोडी जोडी हुन्छ, होइन? 3वटा पियर भनेको 3वटा पियर भन्नाले प्रत्येक पियर चाहिँ, पियर भन्ने बित्तिकै हामीले दुईटा बुझ्छौँ, होइन? 3 पियर भनेको जस्तै एरिटिनोइड, यो अब नाम सबैको याद गर्नु पर्दैन तपाईँहरूले, तर नम्बर चाहिँ याद गर्नुपर्ने हुन्छ है। कार्टिलेजको नम्बर चाहिँ याद गर्नुपर्ने हुन्छ। जस्तै 3टा सिङ्गल कार्टिलेजहरू हुन्छ, त्यो भनेको के के हुन्छ त? 3टा सिङ्गल भनेको एपिग्लोटिक, थाइरोइड र क्रिकोइड कार्टिलेज है। एपिग्लोटिक, थाइरोइड र क्रिकोइड कार्टिलेज चाहिँ सिङ्गल हुन्छ। र 3टा पियर्ड कार्टिलेज भनेको एरिटेनोइड, कर्निकुलेट र क्युनिफर्म, यो चाहिँ के हुन्छ त? पियर्ड कार्टिलेज हुन्छ, भनेको दुई दुईवटा हुन्छ। त्यसैले क्वेसनमा एकदम राम्ररी हेर्नु होला, कहिलेकाहीँ टोटल नम्बर अफ कार्टिलेज मात्रै सोधिन्छ, होइन? कहिलेकाहीँ कतिवटा पेयर्ड कार्टिलेज भनेर सोधिन्छ, कहिलेकाहीँ total number of paired cartilage सोधिन्छ है। यो कुराहरू नचुकिनु होला। अथवा कहिलेकाहीँ कतिवटा सिङ्गल कार्टिलेज भनेर सोधिन सकिन्छ, होइन? टोटल कार्टिलेज भनेर सोधियो भनेदेखि टोटल नम्बर अफ कार्टिलेज कतिवटा हुने भयो त? 9वटा हुने भयो। Total number of paired cartilage भनेर सोध्यो भनेदेखि यसको पेयर्ड कार्टिलेज त हाम्रो कतिवटा छ त? तिनवटा छ। प्रत्येक तिनवटा दुई दुईवटा हुने भयो भनेपछि छवटा हुने भयो त्यो है। त्यही भएर क्वेसन एकदम राम्ररी ध्यान दिएर हेर्नु होला। ल्यारिङ्समा हुने कार्टिलेजहरूको ऊ सोधियो भनेदेखि चाहिँ त्यो चाहिँ ध्यान दिएर पढ्नु होला, क्वेसन चाहिँ याद गर्नु होला। टोटल चाहिँ 9वटा हुन्छ है त ल्यारिङ्समा। र सबभन्दा ठुलो भनेको थाइरोइड कार्टिलेज हो है। नाम थाइरोइड कार्टिलेज हो, तर यो थाइरोइड बोनसँग त्यस्तो डाइरेक्टली कनेक्टेड छैन है। तर यसको कार्टिलेजको नाम चाहिँ थाइरोइड कार्टिलेज हो। यो थाइरोइड जुन ग्ल्यान्ड छ त्योसँग डाइरेक्टली कनेक्टेड छैन, तर यसको नाम चाहिँ थाइरोइड कार्टिलेज हो। सबभन्दा लार्जेस्ट चाहिँ थाइरोइड कार्टिलेज हुन्छ ल्यारिङ्समा। ओके, ल्यारिङ्सको लेन्थ भन्नुहोस्। ल्यारिङ्सको लेन्थ एराउन्ड 4 to 5 centimetre जस्तो हुन्छ, भनेको 1देखि 2 इन्च जस्तो हुन्छ। हेर्नुभयो भने आफ्नो टेक्स्ट बुकमा, मलाई 5 सेन्टिमिटर जस्तो लाग्छ ल्यारिङ्सको लेन्थ चाहिँ है। यसमा सबभन्दा इम्पोर्टेन्ट ल्यारिङ्सको अरू नामहरू एडम्स एप्पल, भोइस बक्स पनि भनेर भनिन्छ है। अनि यसमा नम्बर अफ कार्टिलेज, कतिवटा कार्टिलेज हुन्छ त्यो इम्पोर्टेन्ट, कतिवटा cartilage, paired cartilage, unpaired cartilage, यो चाहिँ याद गर्नु होला। नेजल क्याभिटी, फ्यारिङ्स, ल्यारिङ्स होइन, नेजल क्याभिटी, फ्यारिङ्स, ल्यारिङ्स यतिसम्म चाहिँ के भयो त? अप्पर रेस्पिरेटरी ट्र्याक्ट हामीले हेऱ्यौँ होइन, नेजल क्याभिटी, फ्यारिङ्स, ल्यारिङ्स। अब के सुरु हुन्छ त? लोवर रेस्पिरेटरी ट्र्याक्ट भनेको ट्राकिया, ब्रोङ्काई, ब्रोङ्कियोल्स अनि लङ्समा भएको एल्भेलाईहरू, यो कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। किताब तपाईँले रेफरेन्स टेक्स्ट बुक हेर्नुहोस् होइन, हामीले के पढ्छ, तपाईँले कुन किताब पढ्नुहुन्छ होइन, त्यो किताबमा हेर्नु होला ल्यारिङ्सको लेन्थ कति हुन्छ, त्यो तपाईँले हेर्नुभएको नै भोकल कर्डको हो त्यो है। ल्यारिङ्सको हेर्नु, एकचोटि हेर्नुहोस्। ओके, अब ट्राकिया हेर्नुहोस् है त। ट्राकिया भनेको अब हामीले यो कुराको डिस्कस गर्दैछौँ। ट्राकियालाई कमनली चिनिने अर्को नाम भनेको विन्ड पाइप हो होइन, जुन हामीले श्वास नली भनेर जुन भन्छौँ अथवा विन्ड पाइप भनेर जुन भन्छौँ, त्यसलाई केलाई भन्न खोजिएको हो त भन्दाखेरि ट्राकियालाई भन्न खोजिएको हो। यो एउटा कार्टिलेजिनस ट्युब हो, यो एउटा कार्टिलेजले बनेको ट्युब हो, जसले चाहिँ माथि ल्यारिङ्सलाई र तल लङ्सलाई जोड्ने काम गरिरहेको हुन्छ है त। कार्टिलेजले बनेको हुन्छ। अघि नै हामीले जुन ल्यारिङ्समा कार्टिलेजहरू पढ्दाखेरि, अघिको स्लाइडमा हेर्नु हो, कार्टिलेजहरू पढ्दाखेरि यो तिनवटा सिङ्गल कार्टिलेजमा एउटा इपिग्लोटिक, एउटा थाइरोइड र क्रिकोइड थियो। यो क्रिकोइड कार्टिलेजले चाहिँ तल ल्यारिङ्सलाई ट्र्याकियासँग कनेक्ट गरिरहेको हुन्छ है। क्रिकोइड कार्टिलेजले चाहिँ ल्यारिङ्सलाई सँग जोडेको हुन्छ। ट्र्याकियाको भित्रको डायमिटर चाहिँ भनेको जस्तो भित्रबाट नाप्दाखेरि इन्टरनल डायमिटर, जस्तो पाइप हेर्नु भने पाइपको गोलाइ कति छ त होइन, त्यो डायमिटर कति हुन्छ? 1.5 to 2 centimetre हुन्छ। लेन्थ, ट्र्याकियाको लेन्थ 10देखि 11 सेन्टिमिटर जतिको हुन्छ र यसको एक्सटेन्सन C6 भर्टिब्रादेखि T4 भर्टिब्रासम्म भएको हुन्छ। र यसमा यो सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो, यो सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो हो। अब ट्र्याकियामा 16देखि 20वटा इन्कम्प्लिट सी सेप्ड हाइल्यान्ड कार्टिलेजहरू हुन्छ। भन्नुको मतलब के हो त भन्दा म अर्को एउटा चित्र देखाउँछु तपाईँहरूलाई। यो हेर्नुहोस् है त, यो ट्र्याकिया देखाउन खोजिएको हो है। यसमा हेर्ने हो भने अगाडिबाट यो हाइल्यान्ड कार्टिलेजहरू जस्तो गएको छ है। यो इन्कम्प्लिट हुन्छ भनेको पुरै ट्र्याकियालाई यसले कभर गरेको हुँदैन, पछाडिको केही पार्ट चाहिँ यसले खुल्ला राखेको हुन्छ र अगाडिबाट मात्रै यसरी कभर गरेको हुन्छ। यसको नम्बर कति हुन्छ त? 16देखि 20 है त। 16देखि 20 इन्कम्प्लिट भनेको पछाडि पुरै यसलाई ट्र्याकियालाई सर्कल गरेको हुँदैन, पछाडिबाट खाली हुन्छ। इन्कम्प्लिट सी सेप भनेको सी कस्तो हुन्छ त? सी लेख्दाखेरि भनेको पछाडि अलिकति खाली हुने भयो, अगाडि यसरी, त्यसरी नै इन्कम्प्लिट सी सेप हाइल्यान्ड कार्टिलेजहरूले चाहिँ ट्र्याकियालाई कभर गरेको हुन्छ।
है त। यसमा यही भन्न खोजेको, ट्र्याकियालाई चाहिँ 16देखि 20वटा इन्कम्प्लिट सी सेप्ड हाइल्यान्ड कार्टिलेजले कभर गरेको हुन्छ। र यो पास्ट क्वेसन हो। यो लास्ट पोइन्ट चाहिँ क्यारिना, CARINA, क्यारिना भनेको के हो भनेर सोधिएको थियो है त। यो ट्र्याकिया आएर जहाँ बाइफर्केट हुन्छ नि, भनेको दुईटामा बाँडिन्छ नि, होइन? ट्र्याकिया एउटै पाइप आयो, त्यो आएर दुईतिर बाँडिन्छ है। यो दुईतिर बाँडिने पार्टलाई चाहिँ के भनिन्छ त? क्यारिना भनेर भनिन्छ। लोकेसन अफ क्यारिना है त। यो पार्टलाई क्यारिना, CARINA, क्यारिना भनेर भनिन्छ है। यसमा एन्ड्स एट the क्यारिना, क्यारिनाको लेभल कति हुन्छ त? T4 to T5 level हुन्छ। The point where the trachea branches into left and right main bronchi भनेको यस्तो पोइन्ट हो जहाँबाट ट्र्याकिया चाहिँ दुईतिर बाँडिएको हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ त? क्यारिना भनेर भनिन्छ है। रेन्ज हो है, 16देखि 20 भयो यसको रेन्ज। तपाईँकोमा 16 हुनसक्छ, मेरोमा 17 हुनसक्छ, अर्कोमा 18 हुनसक्छ, 19 हुनसक्छ, 20 हुनसक्छ है त। क्वेसन्सहरू हेर्नु होला, अप्सन्स हेर्नु होला। त्यसरी यो रेन्जको लोवर भ्यालु र अप्पर भ्यालु युजुअली दिइँदैन क्वेसनमा है त। ओके, ट्र्याकियाको सम्झिनु पर्ने कुरा भनेको number of incomplete C shaped hyaline cartilage, 16देखि 20 incomplete C shape hyaline cartilage र क्यारिना। क्यारिना भनेको बाइफर्केसन हुने, जुन ट्र्याकिया आएको छ त्यो दुईटा पार्टमा डिभाइड हुने हुन्छ। त्यो डिभाइड हुने पार्ट, त्यो पोइन्ट जुन छ त्यसलाई क्यारिना भनिन्छ। यसको लेभल भनेको T4 to T5 level हुन्छ। यो पोइन्ट, यो क्यारिना भनेको के हो भनेर पास्टमा एकचोटि सोधिसकेको कुरा हो यो है। त्यही भएर फेरि पनि आउन सक्ने चान्सेस चाहिँ रहन्छ। हामीले ट्र्याकियाको बारेमा कुरा गऱ्यौँ, अघि नै ल्यारेन्क्सको कुरा गरिएको थियो, ट्र्याकियाको कुरा गऱ्यौँ। ट्र्याकिया डिभाइड भयो अब केमा त? ब्रोङ्काइमा, राइट ब्रोङ्काई र लेफ्ट ब्रोङ्काई है त। कुन चाहिँ सानो हुन्छ लेखिदिनुहोस् त, अथवा हामीले सानो भन्दा नि हामीले केही कुरा खाएर अड्कियो भनेदेखि कतातिर अड्किने चान्सेस हुन्छ? राइटतिर अड्किने चान्सेस हुन्छ कि लेफ्टतिर अड्किने चान्स हुन्छ? च्याटमा लेखिदिनुहोस् त साथीहरूले। धेरैजनाले राइट लेख्नु भएको छ होइन, केही केही साथीहरूले लेफ्ट पनि लेख्नु भएको छ है। ओके, राइटतिर अड्किन सक्ने चान्सेस हुन्छ है। किन भन्दाखेरि चाहिँ राइटतिरको ब्रोङ्काई हेरौँ है त। अब राइट मेन ब्रोङ्कस र लेफ्ट मेन ब्रोङ्कस भयो। ट्र्याकिया डिभाइड भयो राइट ब्रोङ्कस र लेफ्ट ब्रोङ्कसमा। राइटतिरको ब्रोङ्कस के हुन्छ त भन्दाखेरि वाइडर हुन्छ। वाइडर भनेको फराकिलो हुन्छ, सर्टर हुन्छ भनेको यसको लेन्थ छोटो हुन्छ र मोर भर्टिकल हुन्छ भनेको अझै भिरालो हुन्छ कि। लेफ्टतिर चाहिँ अलिकति एङ्गल जस्तो बनाएको हुन्छ होइन, राइटतिर चाहिँ ट्र्याकियाबाट सिधै आएको जस्तो बढी भर्टिकल हुन्छ र अझै लेफ्टतिरको भन्दा के हुने भयो त? फराकिलो पनि हुने भयो अनि छोटो पनि हुने भयो। यसले गर्दाखेरि चाहिँ राइटतिरको ब्रोङ्कसमा हामीले खाएको कुराहरू अथवा एस्पिरेट गरेको, खाएको नभनौँ, हामीले एस्पिरेट गरेको कुराहरू चाहिँ के हुन्छ त? अड्किन सक्ने सम्भावना चाहिँ एकदमै बढी हुन्छ। राइट मेन ब्रोङ्कस, यसको लेन्थ भनेको 2.5 सेन्टिमिटर हुन्छ। यसको लेन्थ भनेको 2.5 सेन्टिमिटर हुन्छ। Is wider, shorter and more vertical. यो तिनवटा सम्झिनु होला। More prone to get foreign body lodged है त राइटमा। त्यसपछि अघि नै कुरा आयो, राइटतिरको के थियो त? तिनवटा लोब हुन्छ। यो मेन ब्रोङ्कस चाहिँ के हुन्छ त? लोबर ब्रोङ्काई भनेको तिनवटा ब्रान्च गर्छ यसले चाहिँ। The right main bronchus subdivides into three secondary bronchi, also known as lobar bronchi. जतिवटा लोब हुन्छ ब्रोङ्काई त्यतिवटामा डिभाइड हुन्छ है त। यो जुन हामीले ब्रोङ्कस, राइट मेन ब्रोङ्कस पढ्यो, यसको पार्टहरू हाँगा चाहिँ कतिवटा निस्किन्छ? जतिवटा लोब हुन्छ त्यतिवटै निस्किने हुन्छ र प्रत्येक लोबमा एउटा एउटा हाँगा यसको जाने हुन्छ है त। Which deliver oxygen to the three lobes of the right lung, the superior, middle र inferior. लोबहरू तिनवटा राइट लङको लोबहरू के के हो त? सुपेरियर लोब, मिडल लोब र इन्फेरियर लोब। यो प्रत्येक लोबमा चाहिँ राइट मेन ब्रोङ्कसको एउटा एउटा ऊ चाहिँ हाँगा चाहिँ छिरेको हुन्छ है त। यो स्लाइडको सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको ब्रोङ्कस वाइडर हुन्छ, सर्टर हुन्छ र मोर भर्टिकल हुन्छ। त्यही कारणले फरेन बडीहरू केही खायो भनेदेखि अड्किन सक्ने चान्स, केही एस्पिरेट गर्यो भनेदेखि चाहिँ अड्किन सक्ने चान्सेस चाहिँ कतातिर हुने भयो त भन्दाखेरि राइट मेन ब्रोङ्कसतिर हुने भयो। ओके, ब्रोङ्काकै लेफ्ट मेन ब्रोङ्कस त्यो अहिलेको ठ्याक्क अपोजिट। लेन्थ हेर्ने भने राइटको 2.5 सेन्टिमिटर थियो, लेफ्टको 5 सेन्टिमिटर जस्तो छ होइन। उसको ठ्याक्क अपोजिट, वाइडको ठाउँमा न्यारो, सर्टको ठाउँमा लङ्गर द्यान the right होइन। अब त्यो मोर भर्टिकल हुन्छ, यो चाहिँ लेस भर्टिकल हुन्छ है त। यो चाहिँ लेफ्ट मेन ब्रोङ्कस भयो। The left main bronchus कतिवटामा डिभाइड हुन्छ त? अब दुईटामा डिभाइड हुन्छ होइन, किनभने दुईटा लोब हुन्छ लेफ्टतिर होइन, सुपेरियर लोब र इन्फेरियर लोब। त्यो दुईटा लोबमा चाहिँ यो ब्रोङ्कस चाहिँ छिरेको हुन्छ। The left main bronchus divides into two secondary bronchi or lobar ब्रोङ्काईमा छिर्छ to deliver air to the two lobes होइन। जतिवटा लोब हुन्छ त्यतिवटै ब्रान्च हुन्छ मेन ब्रोङ्कसको। ओके, यो चित्र हेर्नुहोस् है त। यो ट्र्याकिया दियो। ट्र्याकियामा हामीले इम्पोर्टेन्ट के भनेको थियो त? 16देखि 20वटा hyaline cartilage, incomplete C shaped hyaline कार्टिलेजले यसलाई प्रोटेक्ट गरिरहेको हुन्छ है। ट्र्याकिया भयो। ट्र्याकिया बाइफर्केट हुने पार्टलाई हामीले के भनिन्छ त? क्यारिना भनेर भन्छ, CARINA होइन, क्यारिना। त्यसपछि यो डिभाइड हुन्छ केमा त? राइट मेन ब्रोङ्कस र लेफ्ट मेन ब्रोङ्कसमा यो डिभाइड हुन्छ। राइट मेन ब्रोङ्कस चाहिँ के हुन्छ त भन्दाखेरि मोर वाइड, मोर सर्ट र मोर भर्टिकल भनेको आउँदाखेरि यसले जति एङ्गल बनाएको छ त्योभन्दा कम एङ्गल यसले बनाएको हुन्छ। माथिबाट फरेन बडी केही आयो भने राइटतिर जान सक्ने सम्भावना र अड्किन सक्ने सम्भावना बढी हुने भयो। राइट मेन ब्रोङ्कस भयो। राइट मेन ब्रोङ्कस गएर फर्दर ब्रान्च हुन्छ, कतिवटामा त तिनवटा ब्रान्च निकाल्छ होइन। प्रत्येक लोबमा एउटा एउटा ब्रान्च जाने हुन्छ है त। सुपेरियर लोब, मिडल लोब र इन्फेरियर लोब। प्रत्येक लोबमा चाहिँ राइट मेन ब्रोङ्कसको एउटा एउटा ब्रान्चले चाहिँ उसलाई के गरेर आउँछ त? अक्सिजन र ग्यासियस एक्सचेन्जमा हेल्प गर्नलाई यो विन्ड पाइपको ब्रान्च चाहिँ गइरहेको हुन्छ। लेफ्ट मेन ब्रोङ्कस राइटभन्दा ठ्याक्कै डबल इन लेन्थ, राइटको 2.5 सेन्टिमिटर थियो भने लेफ्ट मेन ब्रोङ्कसको 5 सेन्टिमिटर हुने भयो। र राइटको के थियो त? वाइडर होइन, वाइडर थियो, सर्टर, मोर भर्टिकल थियो। यसमा चाहिँ के हुन्छ? अलिकति न्यारो हुन्छ, लेस भर्टिकल हुने भयो होइन। लेफ्टतिरको दुईटा के छ त? सुपिरियर र इन्फेरियर लोब्सहरू छ र यसलाई ब्रान्च चाहिँ उसले के दिन्छ त? राइट मेन लेफ्ट मेन ब्रोङ्कसकै ब्रान्चहरू लोबर ब्रोङ्काहरू चाहिँ निस्किने हुन्छ होइन। ओके, यो कुराहरू चाहिँ यसमा आउने भयो है। र तल अब ब्रोङ्काइबाट ब्रोङ्कियल्स र एल्भियोलाइजहरू हुन्छ है त। ओके, एउटा क्वेसन तपाईँहरूलाई, एल्भियोलाइमा जस्तो ग्यासियस एक्सचेन्ज कुन मेकानिजमबाट हुन्छ भनेको कसरी हुन्छ ग्यासियस एक्सचेन्ज? अक्सिजन लिएर आयो बाहिरबाट, ग्यासियस अक्सिजन लिएर आयो, भित्र रगतमा कार्बन डाइअक्साइड छ होइन। एल्भियोलाई भनेर भन्यौँ हामीले, एल्भियोलाई हुन्छ होइन। एल्भियोलाईमा ओके ठाउँ एल्भियोलाई भयो होइन। अनि एकजना साथीले प्रकाशजीले डिफ्युजन लेख्नु भएको छ होइन। ओके, एल्भियोलाईमा हुन्छ। ओके, लोकेसन एल्भियोलाई हो, प्रकाशजीले लेख्नु भएको ठिक छ है। डिफ्युजन मैले यहाँ किन जोडेँ भन्दाखेरि जस्तो हामीले एल्भियोलाईमा ग्यासियस एक्सचेन्ज हुन्छ भन्ने कुरा त हामीलाई थाहा छ है। एल्भियोलाईको वरिपरि अघि नै मैले सुरुको चित्रमा देखाएको थिएँ, क्यापिलरिजहरू गएको हुन्छ होइन। क्यापिलरिजमा चाहिँ अब आरबिसिजहरू, त्यसमा चाहिँ आरबिसिजहरू हुन्छ, त्यसले कार्बन डाइअक्साइड दिन्छ र माथिबाट आएको अक्सिजन लिन्छ भन्ने कुरा हामीले गरेको थियौँ होइन। तर त्यो जुन कार्बन डाइअक्साइड र अक्सिजन मुभ हुने छ त्यो चाहिँ डिफ्युजनबाट हुने हुन्छ। डिफ्युजन भनेको के हो त भन्दाखेरि हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा मुभ हुने प्रोसेस हो कि है। जस्तो बाहिरबाट हामीले जुन हावा लिइरहेछौँ त्यसमा त के हुन्छ त? अक्सिजन धेरै हुन्छ होइन। त्यही भएर एल्भियोलाईमा जाँदाखेरि जुन भित्रको रगतको नलीमा जुन आरबिसिजहरू आएको छ त्यसमा चाहिँ के हुन्छ त? कार्बन डाइअक्साइड बढी हुन्छ होइन। अनि डिफ्युजन प्रोसेस भनेको के हो त भन्दाखेरि जुन हामीले बाहिरबाट लिएको हावाबाट जाने अक्सिजन धेरै भएको छ, अक्सिजन चाहिँ कहाँतिर जान्छ त?
क्यापिलरिजतिर जान्छ अथवा आरबिसिजमा बाउन्ड हुनलाई जान्छ भने आरबिसिजमा आएको मा चाहिँ के हुन्छ त? क्यापिलरिजमा कार्बन डाइअक्साइड धेरै हुन्छ, त्यो चाहिँ के हुन्छ त? बाहिरतिर मुभ हुन्छ भनेको एल्भेलातिर मुभ हुन्छ। त्यो प्रोसेस जुन छ, हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा मुभ हुने प्रोसेसलाई हामीले के भन्छौँ? डिफ्युजन भनेर भन्छौँ है। त्यही भएर याद गर्नु होला, यो क्वेसन सोधिएको छ, ग्यासियस एक्सचेन्ज कुन मेकानिजमबाट हुन्छ अथवा कुन प्रोसेसबाट हुन्छ भनेर सोधिन्छ। त्यसमा चाहिँ के आउँछ त एन्सर? डिफ्युजन भनेको हायर कन्सन्ट्रेसनबाट। तर त्यो अप्सनमा तपाईँले हेर्नु भने डिफ्युजन भन्ने अप्सन दिएको थिएन, हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा मुभ हुने भन्ने खालको अप्सन दिएको थियो है त। त्यही भएर डिफ्युजन त्यो प्रोसेसको नाम हो। डिफ्युजन भनेको के हो त भन्दाखेरि हायर कन्सन्ट्रेसनबाट लोवर कन्सन्ट्रेसनमा मुभ हुने प्रोसेसलाई चाहिँ डिफ्युजन भनेर भनिन्छ। ओके, त्यो थोरै फिजियोलोजी हजुरहरूसँग त्योसँग रिलेटेड भएर यहाँ आयो है। यो ब्रोङ्काई यहाँसम्म भयो है त। लङ्सको हामीले कुरा गर्छौँ। अब एक दुईवटा कुरा इम्पोर्टेन्ट छ यो लङ्सको। हामीले अघि नै हेऱ्यौँ, राइट लङको कतिवटा लोब्स छ त? तिनवटा लोब्स छ, सुपिरियर, मिडल र इन्फेरियर लोब। लेफ्ट लङ्सको कतिवटा लोब छ त? सुपिरियर र इन्फेरियर है। यो राइट भयो, लेफ्ट भयो। अस्ति हामीले पढ्दाखेरि यो बिचको दुईटा लङ्सको बिचको ग्यापलाई हामीले के भनेको थियौँ? च्याटमा लेखिदिनुहोस् त। मेडियास्टिनम। ओके, बेन्तीजीले लेख्नु भएको छ, सुनिताजीले। ओके, यसलाई के भनिन्छ त? मेडियास्टिनम, जहाँ चाहिँ हार्ट लाइ गरेको हुन्छ, मुटु बसेको हुन्छ भनेर भनेको थियौँ है त। त्यो चाहिँ के भयो त? मेडियास्टिनम है। यो वर्ड नबिर्सिनु होला, मेडियास्टिनम। ओके, राइट लङतिर तिनवटा लोब भयो, लेफ्ट लङमा दुईवटा लोब भयो। कस्तो खालको सेप हुन्छ त भन्दा लङ्सको सेप कस्तो हुन्छ त? कोनिकल सेप भन्छौँ हैन, माथितिर चुच्चो भनेको narrow apex at the top है, चुच्चो हुन्छ माथितिर। तलतिर चाहिँ के हुन्छ त? बेस चाहिँ ब्रोड हुन्छ। यसको बेस चाहिँ कस्तो खालको हुन्छ त? कन्केभ, ब्रोड कन्केभ बेस हैन, बाहिरतिर यस्तो निस्केको जस्तो हैन, concave base that rest on the केमा बसेको हुन्छ त? डायफ्राममा बसिएको हुन्छ है त। डायफ्रामको रेस्पिरेसनमा एकदमै ठुलो रोल छ है। यसमा मैले के के कुरा गरेँ त भन्दाखेरि लङ्सको सेप कस्तो हुने भयो त? कोनिकल सेप हुन्छ, माथितिर चुच्चो भएको, बेस चाहिँ ब्रोड भएको, कन्केभ बेस हुन्छ यसको, र केमा बसेको हुन्छ त भन्दाखेरि डायफ्राममा बसेको हुन्छ। के को? लङ्सको बेस मेरो नोटमा, कहिलेको नोटमा? कन्केभ छ, कन्केभ हेर्नुहोस् त, कन्केभ छ है। ओके, अहिले हेर्दै जाउँ, यसमा कन्केभ लेखाएको छ, तपाईँले कहाँको कन्भेक्स भन्नुभएको छ? They are conical in shape with narrow rounded apex at the top and broad concave base है। लङ्सको बेस चाहिँ के हुन्छ त? कन्केभ छ। ओके, पछाडि कतै मिस्टेक भएको हुनसक्छ। Rest on the convex surface, ए हजुर हेर्नुहोस् न। ओके, सेपरेटली पढ्नुहोस् है। हेर्नुहोस् है, के भन्न खोजिएको छ यसमा भन्दाखेरि rounded apex base at the top and broad concave base that rest on the convex surface of the diaphragm. बुझ्नुहोस् यो भनेको कुरा चाहिँ तपाईँ झुक्किनु कहाँ भयो भन्दाखेरि यो के छ त? यो लङको बेस चाहिँ कन्केभ छ, डायफ्रामको चाहिँ के सर्फेस के छ त? कन्भेक्स छ। यो हेर्नुहोस् न है, यो कन्केभ बेस आएर कन्भेक्स डायफ्राममा आएर बस्ने हो कि, त्यही भन्न खोजेको यसमा चाहिँ। तपाईँले कन्भेक्स यो मात्रै हेर्नुभयो, सेन्टेन्स पढ्नु भएन है। कन्भेक्स सर्फेस चाहिँ के को हो त? डायफ्रामको हो। डायफ्राम चाहिँ के हुन्छ त? कन्भेक्स हुन्छ, भनेको बाहिरतिर यस्तो निस्केको, र यो बाहिर निस्केकोलाई एडजस्ट गर्नलाई लङ्सको बेस चाहिँ के छ त? भित्रतिर छिरेको जस्तो छ होइन? यसलाई चाहिँ के भनिन्छ त? कन्केभ भन्छ भने डायफ्रामको बेसलाई चाहिँ के भन्छ त? कन्भेक्स भन्छ है। लङ्स केमा लाइ गरेको हुन्छ? यो कन्केभ कन्भेक्स अहिलेसम्म सोधिएको छैन है, त्यही भएर धेरै स्ट्रेस नलिनुहोस्, बुझ्नुहोस् मात्रै। यसको सेप कोनिकल सेप, माथि एपेक्स होइन, माथिको चाहिँ के हुन्छ त? एपेक्स हुने भयो, कोनिकल न्यारो सेप एपेक्स र बेस चाहिँ ब्रोड हुन्छ। केमा लाइ गरेको छ त? कुन मसलमा लाइ गरेको छ भन्ने कुरा चाहिँ यो लाइ गर्ने चाहिँ केमा हो त? डायफ्राममा हो है त। त्यो चाहिँ याद हुनु पर्यो। लङ्सको पछाडि एउटा पार्ट हुन्छ है, यसमा चित्र छैन रहेछ। ओके, यो जुन ट्र्याकिया आएर यो ब्रोङ्काई आयो होइन, ब्रोङ्काई छिर्ने पार्ट र ब्लड भेसल्सहरू छिर्ने पार्ट सबै एकै ठाउँबाट छिरेको हुन्छ। एउटा रिसेसन, एउटा दबिएको पार्ट जस्तो हुन्छ, त्यसलाई चाहिँ के भनिन्छ त हामीले? हाइलम भनेर भनिन्छ है। लङ्स अब सेन्ट्रल रिसेसन कल हाइलम, जहाँबाट चाहिँ ब्लड भेसल, एयरवेजहरू चाहिँ सबै कुराहरू लङ्समा छिर्ने काम गरेको छ। कहाँबाट?